विश्वमा दिन प्रतिदिन असमानता बढ्दो अवस्थामा छ। सम्पन्न मानिएको वर्गले विश्वको 75% अन्तर्राष्ट्रिय बजारमा कब्जा जमाएका छन्। विश्व अर्थतन्त्रको 85% जीडीपी पनि उनीहरूकै हातमा छ। आज विश्वका 10% धनाढ्यको हातमा विश्वको 90% स्रोत छ भने 90% जनसङ्ख्याले 10% स्रोत साधनमा निर्भर हुनुपरेको बाध्यात्मक अवस्था छ। विश्वको धनाढ्य वर्गकै कारण नागरिकले जलवायु परिवर्तन, वातावरण प्रदूषण, बेरोजगारी, गरिबी लगायतको सामना गरिरहेका छन्। धनाढ्य वर्गकै कारण काममा असमानता, ज्यालामा असमानता बढ्दा सामाजिक सुरक्षामा चुनौती थपिएको छ। गरिब र धनी बीचको दूरी दिन प्रतिदिन बढ्दै पनि गएको छ। यो बढ्दो असमानता हटाउन र आम नागरिकमा प्राकृतिक सम्पदाको समान पहुँच पुर्याउने लक्ष्यसहित गैर सरकारी संस्था महासंघले देशको राजधानी काठमाडौँसहित सातै प्रदेशमा खबरदारी र्याली सम्पन्न गरेको छ। डाभोसमा जनवरी 20 देखि 24 अर्थात् 2081 को माघ 7 गतेदेखि 11 गतेसम्म भएको विश्व आर्थिक मञ्चको सम्मेलनलाई खबरदारी गर्दै गैर सरकारी संस्था महासंघले विश्वको ध्यानाकर्षण गराएको थियो। विश्व आर्थिक मञ्चलाई तपाईहरू योजना बनाउन तल्लीन हुनुहुन्छ भन्दै महासंघले यो अवसरमा स्रोतमा सबैको पहुँच, असमानताको अन्त्य, जलवायु परिवर्तन र वातावरणीय प्रदूषणको न्यूनीकरण, दिगो विकास तथा विश्वभर मानव अधिकार मैत्री वातावरण, कामको सम्मान र समान ज्याला लगायतका सवालमा विशेष ध्यानाकर्षण गराउँदै यो कार्यान्वयनका लागि जोरदार माग गरिएको थियो।
90% प्राकृतिक स्रोतहरू विश्वका 10% धनी मान्छेहरूले अकुपाई गरेका छ। जस्तो हाइड्रोको कुरा गरौँ, लगानीको हिसाबले होइन, होटलको कुरा गरौँ, विभिन्न ठुल्ठुला मल्टिनेसनल कम्पनीहरू छन् नि, ती कम्पनीका मालिकहरूले कब्जा गरेका छन्। र नेपालमा अथवा विश्वमा औद्योगिकरण बढ्दै गयो र औद्योगिक घरानीहरू फस्टाउँदै गए। त्यसले के भयो भने स्रोतहरू उहाँहरूसँग गएर जम्मा भयो। उहाँहरूले लगानी गर्नुभयो, कमाउनु भयो, स्रोतहरू उहाँहरूले जम्मा गर्नुभयो। तर त्यसले के गर्यो भन्दाखेरि यता बेरोजगार बढ्यो, युवा बेरोजगारहरू बढ्यो, अनि उहाँहरूले वातावरण बिगार्नुभयो होइन। जस्तो अहिले वातावरणमा प्रदूषणका कुराहरू आएका छन्, हाम्रो कारणले प्रदूषण बिग्रिया होइन नि त। यहाँ जो जो कम्पनीहरूले गाडी बनाएर गुडाउन ल्याए, बेचे, तिनको कारणले, जसले चाहिँ यहाँ पेट्रोलहरू उत्पादन गरे, तिनको कारणले हामी अहिले वायु प्रदूषणको चपेटामा छौँ। त्यस्तै गरेर क्लाइमेट चेन्जको कुरा गऱ्यो भने हामी त वन जोगाएका छौँ, 36%बाट 46% गराएका छौँ। कुनै ठुला हामीले चाहिँ कुनै उद्योगहरू लगाएका छैनौँ, कुनै चाहिँ हामीले ठुल्ठुला भट्टीहरू यहाँ बनाएका छैनौँ। जसले ठुला आणविक भट्टी बनाए, जसले ठुला उद्योगहरू चलाए, उनीहरूले गर्दाखेरि आज ग्लोबल वार्मिङ भयो, जसको कारण यो वर्ष मात्रै अस्ति मैले एउटा बिबिसीमा सुनेको थिएँ, युरोपमा 1.6 सेल्सियस चाहिँ तापक्रम बढ्यो र विश्वमा सन् 2024मा 1.6 टेम्परेचर बढ्यो। यसको अर्थ के हो भन्दाखेरि पानी 1 -1 भयो भने जम्छ, 99मा 100 भयो भने उम्लिन्छ। हेर्दाखेरि 1.6 केही पनि होइन, तर त्यसले इकोसिस्टममा पार्ने प्रभाव चाहिँ बृहत छ होइन। यसले पनि के गर्छ भन्दा आखिर गरिबलाई नै छुन्छ। चौपट्ट गर्मी भयो गरिब मर्छ, चौपट्ट चिसो भयो गरिब मर्छ, र त्यो भएर यसले गरिबी असमानता बढाएको छ।
असमानताको बढ्दो खाडल पूर्ण विश्वको नागरिक समाज एक ठाउँमा उभिनुपर्ने र आम नागरिकलाई प्राकृतिक स्रोत साधनमा समान पहुँच स्थापनाको अधिकार प्राप्तिका लागि लडिरहने योजनासहित गैर सरकारी संस्था महासंघ नेपालले काम गरिरहेको छ।
गैर महासंघ नागरिक संस्थाहरूको छाता सङ्गठन भएको हिसाबले हामी यो सचेतना वृद्धिमा देशभरिका सामाजिक संस्थाहरू, हाम्रो सदस्य संस्था, विभिन्न महासङ्घ सञ्जालहरूलाई हामीले चाहिँ एउटा सचेतना वृद्धि गर्ने काम गरिरहेका छौँ। त्यसै गरी हामी चाहिँ हरेक वर्ष यो चाहिँ जनवरीमा जुन चाहिँ स्विजरल्यान्डको डाभोसमा हुने यो विश्व आर्थिक मञ्चको जुन सम्मेलन हुन्छ त्यसको सन्दर्भमा चाहिँ देशभरि हामी चाहिँ मोबिलाइजेसन गर्छौँ, प्रदर्शनी गर्छौँ, हाम्रो मागहरू प्रस्तुत गर्छौँ र यो वर्ष पनि हामीले देशभरि त्यही अनुसारले प्रदर्शनी गऱ्यौँ र हामीले चाहिँ एउटा मागपत्र नेपाल सरकार समक्ष र अन्तर्राष्ट्रिय दाताहरू समक्ष जो चाहिँ विश्वव्यापी बढिरहेको होइन यो असमानताको विरुद्धमा र असमानता घटाउनुपर्छ भन्ने पक्षमा हाम्रो आन्दोलन अभियानको एउटा रूप थियो। त्यस्तै गरी हामीले चाहिँ सञ्चार माध्यम मार्फत पनि आफ्ना धारणाहरू व्यक्त गर्ने, राख्ने काम पनि हामी सँगसँगै गरिरहेका छौँ र तथ्याङ्कहरू प्रस्तुत गर्ने, विशेष गरी चाहिँ जुन स्विजरल्यान्डको डाभोसमा हुने जुन चाहिँ यो आर्थिक मञ्चको सम्मेलनमा विभिन्न निर्णयहरू हुन्छ, त्यो निर्णयलाई चाहिँ विशेष गरी जनताको पक्षमा पार्न, समाजको पक्षमा पार्न, पछाडि पारेका चाहिँ क्षेत्रवर्गको पक्षमा पार्नलाई हामीले चाहिँ नीतिगत बहस गर्ने र हाम्रो विश्वका अन्य समुदायसँग मिलेर त्यहीँ पनि प्रदर्शनी गर्नका लागि एउटा उत्साह गर्ने अथवा हामी सहयोग गर्ने पनि गरिरहेको छ गैर महासङ्घले।
समानताका लागि सातै प्रदेशका सामाजिक सङ्घ संस्थाले विशेष खबरदारी र्यालीसहित विश्वको ध्यानाकर्षण गराएका छन्। कोशी प्रदेशको राजधानी विराटनगरमा माघ 9 गते भएको असमानता विरुद्धको र्यालीका सहभागीले हामी 99% हौं, हाम्रा कुरा सुन, आधारभूत आवश्यकता पूरा गर्न पुग्ने ज्यालाको व्यवस्था गर भन्ने नारा सहितका प्लेकार्ड र ब्यानरसहित खबरदारी गरेका थिए। माघ 10 गते मधेस प्रदेशको राजधानी जनकपुरमा भएको असमानता विरुद्धको र्यालीमा प्राकृतिक सम्पदामा समान पहुँचको मागसहितको खबरदारी गरिएको थियो। जनकपुरमा क्रियाशील गैर सरकारी संस्थाको अगुवाईमा भएको सचेतनामूलक र्यालीका सहभागीले पेरिस सम्झौता कार्यान्वयन गर, जलवायु सङ्कट समाधान गर, सबै श्रमिकलाई समेट्ने गरी सामाजिक सुरक्षा कार्यान्वयन गर भन्ने खबरदारी सहितका नारा घन्काउँदै जानकी मन्दिरबाट जनक चोकसम्म र्याली सञ्चालन गरेका थिए। डाभोसमा भएको विश्व आर्थिक मञ्चलाई सबै नागरिकको समान पहुँचका लागि दबाब दिने गरी बागमती प्रदेशको हेटौँडामा माघ 9 गते असमानता विरुद्धको खबरदारी र्याली सम्पन्न भयो। र्यालीमा असमानता विरुद्धको खबरदारीसँगै शिक्षा, स्वास्थ्य, खाद्य सुरक्षा, विपद व्यवस्थापन, बसाइँ सराई लगायतका क्षेत्रमा देखिएको असमानता विरुद्ध आवाज उठाइएको थियो। र्यालीका सहभागीले विकसित राष्ट्रका गतिविधिले निम्तिएको विनाश र जलवायु परिवर्तनका कारण विकासशील राष्ट्रहरूमा परेको असरको न्यायोचित क्षतिपूर्तिको व्यवस्थापन गर्नुपर्ने आवाज उठाएका थिए। हेटौँडाको बुद्ध चोकबाट कान्ति राजपथ हुँदै स्कुल रोड सीमा चोक पुगेको र्याली पुनः बुद्ध चोक पुगेर कोण सभामा परिणत भएको थियो।
र तपाईँहरूलाई थाहा छ, सबै कुरामा असमानता छ, आर्थिक असमानता छ, शैक्षिक क्षेत्रमा छ, स्वास्थ्य क्षेत्रमा छ।
गण्डकी प्रदेशको राजधानी पोखरामा माघ 8 गते भएको असमानता विरुद्धको र्यालीमा समाजमा व्याप्त आर्थिक, सामाजिक, लैङ्गिक, जातीय तथा अवसरजन्य असमानतालाई हटाउन जनचेतनामूलक प्रदर्शन गरिएको थियो। र्यालीले नेपालमा आर्थिक, राजनीतिक समानता र न्याय प्रवर्धन, नीतिगत परिवर्तनको माग, समाजमा एकता र जागरण ल्याउने तथा अधिकारका लागि सहज वातावरण सृजना गर्न दबाब दिएको थियो। र्यालीबाट विभिन्न वर्ग, जाति, लिङ्ग, धर्म लगायतका क्षेत्रका व्यक्तिलाई एकजुट गराई असमानताको समस्या र यसको प्रभावबारे चेतना फैलाउने काम भएको छ। साथै सरकार तथा नीति निर्मातामाथि दबाब सिर्जना गर्दै समानताका पक्षमा ठोस नीति तथा कानून बनाउन प्रेरित गरेको अपेक्षा सहभागी सामाजिक सङ्घ संस्थाका प्रतिनिधिको छ। लुम्बिनी प्रदेश अन्तर्गत कपिलवस्तुको सदरमुकाम तौली हवामा माघ 13 गते सचेतनामूलक नारासहित असमानता विरुद्ध बृहत र्याली सम्पन्न भयो। गैर सरकारी संस्था महासंघ नेपाल लुम्बिनी प्रदेशको आयोजना तथा गैर सरकारी संस्था महासंघ नेपाल कपिलवस्तुको समन्वयसहित कपिलवस्तु जिल्लामा क्रियाशील सङ्घ संस्थाको अगुवाईमा भएको कार्यक्रममा सबै प्रकारका असमानता विरुद्ध एकजुट भएर खबरदारी गर्ने ऐक्यबद्धतासहित सबै मानिसको समान अधिकारका लागि दबाब दिने उद्घोष गरिएको छ। जिल्ला प्रशासन कार्यालय चोकबाट बुद्ध माविको रङ्गशाला, नयाँ टोल, गढीचौक, चोक बजार पुगेको र्याली पुनः जिल्ला प्रशासन चोकमा पुगेर कोण सभामा परिणत भएको थियो। र्यालीका सहभागीले पेरिस सम्झौता कार्यान्वयन गर्नुपर्ने, जलवायु सङ्कट समाधान गर्नुपर्ने, खनिज इन्धन बन्द गर्नुपर्ने लगायतका आवाज उठाएका थिए।
वर्ग, धर्म, जात, लिङ्ग कुनै पनि आधारमा भेदभाव नगरिकन सबैलाई समान पहुँच पुर्याउने उद्देश्यका साथ, सोचका साथ जो पछि पारिएका वर्गहरू छ उनीहरूको निम्ति उनीहरू सँगसँगै हामी राइट, भोइस र चोइस जस्ता कुराहरूलाई एउटा समग्रमा र सँगसँगै लिएर अधिकारमुखी अवधारणाको विकास गर्दै समुदायलाई सक्षम बनाउनको निम्ति हामी अग्रसर छौँ र सबै नागरिक समाजसँग हातेमालो गर्दै हामी अगाडि बढिरहेका छौँ।
यो चाहिँ हामी गैर सरकारी संस्थाहरूले चाहिँ यो कार्यक्रम आयोजना गरेको छ। त्यसको लागि हामी सम्पूर्णले सहयोग गरेर त्यसको लागि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। यो एउटा राम्रो र ऐतिहासिक कार्यक्रम हो। यो चाहिँ यसको विरुद्धमा हामी सबै चाहिँ अग्रसर भएर अगाडि बढ्नुपर्छ।
किसिमका असमानता विरुद्धको चाहिँ एउटा यो सबैलाई समान किसिमको व्यवहार हुनपर्छ भनेर यसलाई चाहिँ पर्टिकुलरली एउटै मात्रै भनेर होइन, सधैँ प्रत्येक दिनहरू हुन्छ, तर पर्टिकुलर एउटा थिममा रहेर चाहिँ दिवसहरू मनाउने गरिन्छ। तर।
कर्णाली प्रदेशमा माघ 13 गते गैर सरकारी संस्था महासंघ र नेपाल पत्रकार महासंघ कर्णाली प्रदेशको समन्वयमा भएको र्यालीमा सहभागीहरूले समाज, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समुदायबाट भएको असमानताको गतिविधिसँगै नेपालमा जलवायु परिवर्तनले निम्त्याएको असर, कर्णाली प्रदेशका ग्रामीण बस्तीमा देखिएका विभिन्न असमानता र समाधान गर्न खेल्नुपर्ने भूमिका, कामको समान ज्यालासहित सबै खाले हिंसा अन्त्य गर्न खेल्नुपर्ने भूमिकाका विषयमा आवाज उठाएका थिए। चेतनामूलक र्याली चेतनामूलक प्लेकार्डसहित सुर्खेतको मङ्गलगढी चोकबाट पिपल चौतारासम्म र्याली भएको थियो। त्यस्तै माघ 11 गते सुदूरपश्चिम प्रदेशको धनगढीमा आयोजित कार्यक्रमबाट समाजमा विद्यमान असमानता हटाउन खबरदारी र्याली सम्पन्न भएको छ। र्यालीमा नेपालमा भएको आर्थिक, राजनीतिक, सामाजिक, न्यायिक, नीतिगत असमानता हटाउन पहल गर्नुपर्ने आवाज उठाइएको थियो। कार्यक्रमका सहभागीले नीतिगत व्यवस्था गरी बढ्दो असमानताको खाडल पुर्न सरकारवालालाई खबरदारी गरेका थिए। समाजमा व्याप्त लैङ्गिक असमानता, जातीय विभेद र अल्पसंख्यक समुदायका मुद्दालाई उजागर गरी सबैलाई समेट्ने कानूनको निर्माणका लागि सुदूरपश्चिममा कार्यरत सामाजिक सङ्घ संस्थाले एकै सुरमा आवाज उठाएका छन्।
अहिले पनि यो हाम्रो यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरूले चाहिँ यो अधिकारहरू प्रयोग गर्न सक्नु भएको छैन। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय अझै पनि असमानता र विभेद भोग्दै आइरहेको अवस्था छ। र अर्को कुरा चाहिँ अझै यति 2001 देखि हाम्रो जुन अभियान चलिरहेको अवस्थामा पनि अब यो समुदायलाई चाहिँ परिवार समाजले पनि स्वीकारेको अवस्था छैन।
यसपालि हामी गैर सरकारी संस्था महासंघले नागरिक सङ्गठनहरूको, सम्पूर्ण नेपाली नागरिक सङ्गठनहरूको राष्ट्रिय छाता सङ्गठन भएको नाताले हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नागरिक अभियान चलाउँदैछौँ, मेची महाकाली यात्रा गर्दैछौँ।
विश्वमा बढ्दो असमानताको दूरी कम गर्न र सबैलाई समान पहुँचमा पुर्याउने उद्देश्यसहित नेपालमा दातृ निकायले पनि काम गरिरहेका छन्। सेभ the चिल्ड्रेनले बालबालिकाका क्षेत्रमा देखिएको असमानता हटाउने गरी सरकारसँग मिलेर काम गरिरहेको छ।
नेपाली कन्टेक्स्टलाई हेर्दै गर्दाखेरि नेपालको पनि हेरौँ लगभग एराउन्डमा 34% बालबालिकाहरू टोटल पपुलेसनको बालबालिकाहरू छ। र यो बालबालिकाको डाइनामिक्सलाई हेर्दाखेरि अहिले अस्ति मात्रै यो 2024मा चाहिँ हामीले एउटा child focused voluntary national review SDG गोलमा के छ त भनेर चिल्ड्रेन्स प्रोस्पेक्टिभबाट रिपोर्ट सार्वजनिक गऱ्यौँ। त्यो रिपोर्टले खास गरेर बालबालिकासँग प्रत्यक्ष सरोकार गर्ने एसडिजी गोलहरू गोल 1, 2, 3, 4, 5 र असमानताको गोल 10, 16 यी कुराहरूमा हेर्दै गर्दाखेरि शिक्षामा अझै पनि अपाङ्गता भएको बालबालिकाहरू, एलजिबिटिआई कम्युनिटीको बालबालिकाहरू र अझ दूरदराजको रिमोटको गर्ल्सहरू विद्यालय जान सकिरहेछन्। यसका पछाडिका दुईटा कारणहरू छन्। एउटा कारण चाहिँ हाम्रो गरिबीसँग जोडिएको छ। गरिबीका कारणले गर्दाखेरि बालबालिका नै परिवारको अन्नको जोहो गर्ने अर्थात् चाइल्ड हेड फ्यामिलीको हाउस होल्ड हेड भएर बस्नुपर्ने बाध्यता, जसले गर्दाखेरि उसले काममा जानुपर्ने, एकातिर जोखिमपूर्ण काम बालश्रम भयो, यो चाहिँ बालकहरूको लागि। बालिकाहरू चाहिँ उमेर नपुग्दै बिहे गर्नुपर्ने, यो दुईटा कुरा, एउटा गुणस्तरीय शिक्षाले पनि छ, परिवारको गरिबीले पनि छ। परिवारले पनि छोरीहरूलाई पढाउनुपर्छ भन्दा पनि उसलाई चाहिँ बिहे गरेर पठाउने कुराहरूलाई बढी प्राथमिकता दिने कुराहरू अझै पनि यो असमानता छ। यो असमानता भन्दै गर्दाखेरि जस्तो दलित बालबालिकाहरू, तराईको मुसहर समुदायको बालबालिकाहरू, यो बालबालिका अझ बढी जोखिममा छन्। अझ अपाङ्गता भएको बालबालिकाहरू, एलजिबिटिआई समुदाय, यिनीहरूप्रति हुने लाञ्छना, भेदभाव एउटा प्रमुख कारणहरू रहेका छन्।
नेपालका विकास साझेदार संस्थाले पनि असमानताका विषयलाई जोडतोडका साथ उठाएका छन्। पछिल्लो समय एकपछि अर्को गर्दै प्राकृतिक विपत्तिको सामना गरिरहेको नेपालको परिदृश्य हेर्दा पनि बढ्दो असमानताका कारण विकसशील र विकासको गतिमा अघि बढेका राष्ट्रहरू मारमा परेका छन्। यी राष्ट्रको आवाजलाई नागरिक समाजको यो खबरदारीले थप सशक्त र मजबुत बनाउने निश्चित छ। त्यसैले विश्वमा प्राकृतिक सम्पदामाथिको समान पहुँच प्राप्त गर्न र बढ्दो असमानता न्यूनीकरण गर्न आआफ्नो ठाउँबाट खबरदारी गरौँ।